हेलो गाइस, के छ? सन्चै हुनुहुन्छ सबैजना? सो म पनि सन्चै छु, एकदमै फाइन छु। अनि के गर्दै हुनुहुन्छ आजभोलि? खेतीपाती कतिको सुरु भएको छ तपाईँको ठाउँतिर? मेरोतिर त भइसकेको छ। म आजभोलि गाउँमा छु, बाबा मम्मी नभएकोले म चाहिँ आजभोलि गाउँमा अलि बसाइ अलि धेरै गाउँमा बस्छु। अनि गाउँमा बसिसकेपछि फेरि पानी पर्यो। पानी परेपछि यहाँ चाहिँ अब करेसाबारीमा मम्मी बाबा हुँदाखेरि टन्नै तरकारीहरू फलाउनुहुन्थ्यो कि। अनि उहाँहरू नभएपछि खाली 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 बारीहरू पनि सबै खाली देख्न थालेँ होइन। अनि खाली देख्न थालेपछि मेरो मनले मानेन। अनि अलिअलि भए पनि म पनि रोप्छु, लौ जा त कस्तो हुँदो रहेछ भनेर म चाहिँ ट्राई गरेको छु। म आज तपाईँहरूलाई त्यही देखाउँछु। आजको भ्लग चाहिँ त्यही हुनेछ, मेरो करेसाबारी, मैले गरेको काम। अनि तपाईँलाई कस्तो लाग्छ त्यो त तपाईँले अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहुनेछ, मलाई थाहा छ। सो म अलिअलि आँप पनि फलेको छ, अनि अरू आँप खाँदै, जामुना फलेको छ, पाकेको छ, खाँदै एकदमै इन्जोय गरिरहेको छु गाउँमा बसेर। सो मेरो खेती, मेरो करेसाबारी तपाईँहरूलाई देखाउँछु है, मेरो परिश्रम म पनि जिन्दगीमा गर्न सक्छु कि नै त भनेर यसो ट्राई गरेको। अनि हेरौँ कतिको सक्सेस हुन्छ, त्यो पछि पनि देखाउँछु। फल्यो भनेपछि म तपाईँहरूलाई त्यो पनि भ्लगमा देखाउँछु। मैले रोपेको तरकारी फल्यो साथी भनेर म देखाउनेवाला छु। अब ड्याङ्ग लाएर तपाईँहरूलाई चाहिँ मैले रोपेको खुर्सानी, विभिन्न तरकारीहरू रोपेको छु, म देखाउँछु ल। साथी, मैले यसरी खुर्सानीहरू रोपेको छु टन्न लाएर। यो चाहिँ गोलो खुर्सानी के भन्छन् त्यसलाई, जिरे खुर्सानी भन्छन् कि गोलो खुर्सानी भन्छन्। अनि यसैमा मिक्स गरिदिएको छु लामो खुर्सानी पनि, लामो लामो फल्ने खुर्सानी र गोलो गोलो फल्ने खुर्सानी दुइटै एउटैमा रोपिदिएको छु। हेरौँ यसले कतिको खुवाउँदो रहेछ त है। भर्खर भर्खर रोपेको छु, जागेको छ। यो त मेरो भयो खुर्सानी खेती, थोरै थोरै ट्राई गरेको छु। साथीहरू, यो भनेको हजारीको बेर्ना हो है। हजारीको बेर्ना भर्खर राखेर यो भर्खर जागेको छ। यतिले त पुग्छ होला जस्तो लागिरहेछ, पुगेन भने देखाइजाला। हेर्नु साथी, यो बेसार खेती हो। ड्याङ्ग लाएर बेसार रोपिदिएको छु मैले। अब यो बेसार कतिको फल्छ हेरौँला, खाउँला पनि। यता पनि बेसार छ, हेर्नु साथी, ड्याङ्ग बेसार खेती यो पालि अलि धेरै छ। यहाँ मात्रै होइन, उता पनि छ, अलि पर पनि छ। फेरि 5-6 4-5 ठाउँ बेसार खेती रोपिदिएको छु, बेसार खेती छ। अब हेर्नु साथी, यहाँ आँप फलेर लटरम्म छ, रुखमा पाक्दै भएमा खस्दै मैले चाहिँ खाँदै गरेको छु। सकिने लागिसक्यो। अब यो चाहिँ यति जति आँप छ, अर्को रुखमा पनि छ। यो सबै गरेर चाहिँ अब काठमाडौँ पठाइदिन्छु भनेको छु, काठमाडौँ पठाइदिन्छु भनेर। त्यति जेलसम्म पाक्छ होला अब केही समयपछि। कागती पुरै लटरम्म फलेर पुरै हाँगाई भुइँ छान लागिसक्यो, भुइँ छुन लागिसक्यो। पुरै फलेछ, टन्नै फलेको छ। यो पालि राम्ररी कागती खुवाउँछ जस्तो छ। कागती पुरै ट्याङ लाएर योपालि अचार त्यतिकै खानालाई, चियामा राखेर खानालाई पुरै। यहाँ भन्टा फलेको, ट्याङ्ग लाएर भन्टा फलेछ। यो पनि काठमाडौँ पठाइदिने भनेर राखेको छु। मैले त कतिपल्ट खाइसकेँ। अब यो टिप्ने भइसकेको छ, 2-4 दिनमा अब पठाइदिन्छु भनेर लत्र्या छ भुइँमा। कुनै फुल फुल्दैछ भन्टाको, ह्याङ्गै फुल फुलेर। अनि कुनै सानो छ, अस्ति मैले रोपेको। यति भन्टाले त सस्तो हुन्छ। उता पनि रोपेको छु, अर्को ठाउँमा पनि छ भन्टा। अनि यहाँ जागेको छ साथी। यो भनेको बदाम हो, खाएर फालेको थियो होला, फ्यालेको बदाम आफै जाग्यो। अनि यहाँ लक्सरै देख्नु भएको छ नि, यो कार्तिकमा फल्ने बोडी हो के, हेर्नुहोस् जाग्दैछ। यति यति धेरै राखिदिएको पुरै जागिरहेछ है, देख्नुभयो? टन्नै हुन्छ होला। अब यति यहाँ फेरि जाग्न बाँकी छ, चिनिन्छ भनेर यस्तो गराइदिएछु। रोपेरमा पुरै बारको वरिपरि रोप्दैछु साथी, पुरै जागेछ हेर्नु न, पुरै टन्न जागेछ यसरी टन्न जागेछ। मम्मीलाई देखाइदिएको, बाबालाई खुसी हुनुभएको थियो। घुइयाको खेती हो मेरो, हेर्नुहोस् त। पानी नपरेर सुक्ला जस्तो थियो, जाग्दैन जस्तो थियो, पानी परेपछि टन्नै भयो। अनि मजाले जाग्यो, मजाले पलाएको छ, कस्तो लोभ लाग्दो छ हेर्नु न। यो ठुलो घुइया हो, यो सानो पिँडालु। टक्क वहीँसम्म रोपिदिएको छु, टाढीसम्म छ। घुइया त तपाईँलाई पनि मनपर्छ होला होइन? पाप्रोको खरिया बनाएर टक्क यस्तो मिठो हुन्छ नि, तरकारीभन्दा पनि खरिया बनाउँछौँ हामी त। खरिया खाने चट्ट मसला भरेर टक्क पकाएर। अब हेर्नुहोस् यो फर्सीको हालत, यो अस्ति गर्मीमा सुकेर बिचरा अब त मर्छ होला जस्तो थियो, अहिले त पानी पायो, मजाले पलाएको छ। अब यसको मैले एक छाक तरकारी मैले खाइसकेको छु। अब यो भाँचेर यसको टुप्पा चाहिँ काठमाडौँ पठाइदिने भनेर राखेको छु। जे खाँदा पनि याद आउने कि फेरि, ए बाबा मम्मीको यादले के खानै मन लाग्दैन भने। फेरि लौका रोपिदिएको छु साथी, हेर्नुहोस् त घाँस उम्रेको छ। यसलाई अब गोडमेल गरेर मल हाल्छु। मल राख्यो भने त मजाले पलाउँछ। सक्नु लागिसक्यो। यहाँ पनि भन्टा रोपिदिएको साथी, अनि त्यसैमा खुर्सानी 2-4 बोट चाहिँ खुर्सानी रोपिदिएको। यसरी भन्टा रोपेको छु, भर्खर भर्खर रोपेको, फल्यो भने तपाईँलाई देखाउँछु। अनि अब यो चाहिँ बजारमा किन्नुपर्छ। हेर्नुहोस् हाम्रोतिर यस्तो ड्याङ्ग यति यति ठुलो छ यो रुख साग के, माटेको साग। अनि यतातिर चाहिँ भिन्डी रोपिदिएको छु। ए भिन्डी जाग्दैछ, बल्ल बल्ल भिन्डी जाग्दैछ। ठ्याक्क यो भदौ असोजतिर खाने हुन्छ कि भनेर भदौतिर। अब यो अलिअलि 4-5वटा पात भयो भने यसलाई मल राखिदिनुपर्छ अनि मजाले हुर्किन्छ। साथी अब यो मकै खेती होइन, ड्याङ्ग करेसाबारीमा अलिअलि मकै पनि छ। मकै चट्ट लाएर भदौमा फल्छ, भदौमा फलेपछि खाने हुन्छ होला। वहीँसम्म छ मकै। हेर्नुहोस् यहाँ आँप पाक्दैछ, कोही पाकिरहेछ, खसिरहेछ। यो टिपेर पठाइदिने भनेको। अनि उता जामुनाको ठुलो रुख छ फेरि, उता हेर्नुहोस् पुरै जामुन पाकेर, जामुन ठुलो जामुन हो नि, कालै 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 पाकेको छ हेर्नु, देख्नुभयो? लोभ लाग्दो, टिप्न सकिन्न। आकाशको फल आँखातरी मर भने जस्तो भएको छ। अब यत्रो रुखमा हेर्नु न, यति ठुलो रुखमा अब यहाँ तल हाँगा बिगा केही पनि छैन, सुइँ माथि गएको छ, कसरी चढ्नु भन्नुहोस् त। लोभ लाग्दो छ फेरि पुरै पाकेर, के गर्नु। अब यता खसीको फेरि भुइँमा खसेको त काँचो मात्रै अलिअलि पाकेको खसेको हुन्छ, त्यो पनि कोहेको हुन्छ। कसरी सुइँ हेर्नु, अब यहाँबाट यहाँ माथिसम्म जान त सक्नु पर्यो नि, यस्तो छ हालत बिचरा। साग खानु भएको छ साथी?
यो साग भनेको अब हामीले त के भन्छौँ नै, पौवै भन्छौँ। यो सानो पौवै हो कि पौवै भनेको हाम्रो त्यो अष्टमीमा काम लाग्छ कि यो साग। अष्टमीमा खानै पर्ने पौवै हो। अर्को पौवै हो, तर त्यो पौवै जागेको छैन योपालि। यो पौवै चाहिँ छ, यसैले काम चलाउनु पर्छ। अब गेडागुडीमा मिसाएर खाने, के अरे कृष्ण जन्माष्टमी अटुवारीमा नभई नहुने कि यो हुनै पर्छ यो साग चाहिँ। जङ्गल छ पुरै भन्नुहुन्छ भने यो अर्को धान होइन यो साथी, यो चाहिँ ऊ हो कि अनदीको। अनदी चाहिँ हामीले थोरै थोरै भयो भने जहिले नै रोप्छौँ। अनि यति यति चाहिँ अनदीको हो। यो अनदी रोटी त हामीलाई खानै पर्छ के। अनदीको रोटी हाम्रो चाडपर्वमा खान पर्छ के, अटुवारीमा, कृष्ण जन्माष्टमी अटुवारी पकाउँछौँ हामी। ए माघीमा विशेष अनदीको रोटी पाक्छ, अनि अरू पर्वमा नि पाक्छ। माघीमा माघको 1 गते चाहिँ हामीले यो जसरी नै पकाउँछौँ कि अनदीको रोटी। अनि अनदीको पुवा पनि एकदम मनपर्छ हाम्रो सबैलाई मनपर्ने हो, त्यही भएर हामी चाहिँ अनदी जहिले पनि रोप्छौँ। अनि योपालि मम्मीले नगर सक्दैनस् होला भन्नुहुन्थ्यो, अनि मैले चाहिँ कहाँ हुनु बिउ नै मासिन्छ भनेर फेरि थोरै थोरै राखेको। हेरौँ कस्तो हुन्छ धान योपालि। मैले फर्स्ट पटक राखेको, फर्स्ट पटक चाहिँ मैले यसमा हात राखेको छु सिकेर के, सोधी सोधी छिमेकीलाई कसरी राख्ने के गर्ने भनेर सोधी सोधी गराएको। अस्ति छिमेकीले पनि भन्नुहुन्थ्यो राम्रो भएको छ नानी, कहिले नगरे मान्छेले छरेको पनि रे, राम्रो भएको छ भने मैले। सो कस्तो लाग्यो तपाईँलाई मेरो भ्लग, मेरो करेसाबारी, मैले गरेको कृषि कर्म जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। म फेरि तरकारी फल्यो भने म तपाईँलाई त देखाइ नै हाल्छु। अनि तपाईँले मेरो भ्लग हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै thank you so much. मलाई माया गर्नुभएको छ। भिडियो हेरिसकेपछि लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, bye, take care.